नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेछन्। यो चाहिँ क्रान्तिपछि।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर। बुटवलमा रवि र छविका फाइल सुरक्षित एकैसाथ पेश गर्न उच्च अदालतले दियो आदेश। यसबारे महत्त्वपूर्ण जानकारी। सांसद विघटनको एक महिनापछि सभामुख देवराज घिमिरे परामर्शमा नेकपा एमालेको आदेशमा सर्वोच्चमा रिट परेका रिटबारे कानुनविदहरूसँग छलफल। नेकपा एमालेको बैठकको दोस्रो दिन 134 सदस्यहरूले राखे धारणा। अधिकांशले सांसद पुनर्स्थापनाको पक्षमा बोले। ओलीलाई पक्ष पदबाट राजीनामा दिएर नेतृत्व हस्तान्तरण गर्न नेकपा एमालेका अधिकांश नेताहरूको पनि माग। झपट रावलले भने विद्यादेवी भण्डारी र भीम रावलको कारबाही फिर्ता गरौँ। विश्व बैंकबाट 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भने म महानगरमा आएदेखि 23 अर्बको 208 रोपनी सार्वजनिक जग्गा फिर्ता गरे। केपी शर्मा ओली चेतावनीप्रति बेपरवाह, नेतृत्व छाड्न गल्ती स्वीकार्न र विद्याको सदस्यता खुलाउन माग। केपी शर्मा ओलीप्रति चर्को दबाव लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्न सक्ने प्रबल सम्भावना देखिएको छ। बुटवलमा रवि र छविका फाइल सुरक्षित छन्, एकैसाथ पेश गर्न उच्च अदालतले आदेश दिएको छ। हो दर्शक महानुभावहरू, रूपन्देहीमा सुप्रिम सहकारी ठगी प्रकरणमा मुद्दा बमोजिमको रकम बुझाएर थुना मुक्त रहँदै पूर्वपक्षका लागि मुद्दा लड्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माग गरेकोमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले रवि लामिछाने र सहअभियुक्त छविलाल जोशी दुवैको फाइल एकैसाथ पेश गर्न आदेश दिएको छ। यसअघि उच्च अदालत बुटवलले रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन माग्ने आदेश दिएको थियो। बिहिबार न्यायाधीश मिलन कुमार राई र प्रकाश अर्यालको इजलासमा परेको रवि लामिछानेको मुद्दामा सुनवाईपछि अदालतले जेनजी जोशीको मुद्दा समेत एउटै प्रकृतिको भएकाले दुवै फाइल एकसाथ राख्न आदेश गरेको अदालतका सूचना अधिकारी रामबहादुर कुमारले जानकारी दिएका छन्। जोशीले पनि बिगो अनुसारको रकम बुझाएर कारागार बाहिरै रहेर पूर्वपक्षका लागि माग गरेकामा जिल्ला अदालतले अस्वीकार गरेपछि उच्च अदालतमा निवेदन दिएका थिए। यसअघि रवि लामिछानेको माग पनि जिल्ला अदालत रूपन्देहीले अस्वीकार गरेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछानेले सहकारीमा देखिएको अपचलनमा आफूहरूको माग बराबरको बिगो रकम दाखिला गरी रिहाई गर्न माग गरेका थिए। उनले 2,74,84,000 रुपियाँको बैंक जमानत सहित निवेदन पेश गरेका थिए। तर जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले दर्शक महानुभावहरू साउन 26 गते उक्त माग अस्वीकार गरेको थियो। रवि लामिछानेले भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रवि सहितका प्रतिवादीहरूलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको छ। रवि लामिछाने र जोशी दुवैले समान रकमको जमानत पेश गरे तापनि उनीहरूको व्यक्तिगत हिस्सामा कति पर्ने भन्ने स्पष्ट नभएकाले अदालतले रिहाई गर्न नमिल्ने आदेश गरेको थियो। जेनजी आन्दोलनका क्रममा उच्च अदालत बुटवल परिसरमा आगजानी र तोडफोड हुँदा पनि रवि लामिछाने र जोशी दुवैको मुद्दा समावेश फाइल सुरक्षित रहेका थिए। सूचना अधिकारी कुँवरका अनुसार अदालतले दुवै फाइल एकै इजलासमा पेश गर्न आदेश दिएपछि अब एउटै इजलासमा सुनवाई हुनेछ। यसैबीच बुटवलकै आदेशमा रवि लामिछाने थुनामा गएका हुन्। उनलाई सुरुमा भैरवा कारागारमा राखिए तापनि केही समय अघि ललितपुरको नक्खु कारागारमा सारिएको छ भने जोशी भैरवा कारागारमै छन्। जेनजी आन्दोलनमा उच्च अदालत बुटवलमा पनि आगलागी भएको थियो, तर यी दुवैका फाइल सुरक्षित रहेको कुँवरले जनाएका छन्। अन्यत्रको थाहा भएन, यहाँ उहाँहरूको फाइल सुरक्षित छ। आगलागीबाट अरू त धेरै फाइल जरेका छन्। उनले भने आज यो आदेश आएपछि अब केही दिनमा पेशी चढ्नेछ, तर लगत्तै तिहार बिदा भएकाले त्यसपछि नै हुन सक्ने आकलन गरिएको छ। सम्भवतः रवि लामिछाने दर्शक महानुभावहरू यति बेला छुट्न सक्ने आकलन गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी नै छाड्न अधिकांश नेताहरूले सुझाव दिएका छन्। यसैबीच नेकपा एमालेका केन्द्रीय सदस्य जप्पट बहादुर रावलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र भीम रावलको कारबाही फिर्ता गर्न आग्रह गरेका छन्। पार्टीको दोस्रो दिनको केन्द्रीय कमिटिको बैठकमा बोल्दै उनले पार्टी नेतृत्वले उदार भाव प्रकट गरी बलियो शक्ति बनाउन कारबाही गरेकालाई फिर्ता बोलाउनु पर्ने धारणा राखेका हुन्। उनले जेनजी आन्दोलनमा सबै नेता कार्यकर्ताहरू लुकेर बसेको समेत बताएका छन्। हामी सबै भागेर लुकेर बसेको भेला हो, यो यथार्थपरक बनाऊ। उनले बैठकमा भने अझै घनघोर षड्यन्त्र र आक्रमण हुने सम्भावना टरेको छैन। यसैबीच दर्शक महानुभावहरू, उनले जनता र पार्टीको लय नमिलेको समेत बताएका छन्। काङ्ग्रेससँग सहकार्य गरेर सरकार गठन गर्दा 14 महिनासम्म 7 बुँदे सम्झौता कार्यान्वयन नभएको स्मरण उनले गरेका छन्। उनले जेनजी आन्दोलनको अघि र पछिको शक्ति सन्तुलनमा व्यापक फेरबदल भएको समेत विचार व्यक्त गरेका छन्। त्यसैले विद्यादेवी भण्डारी आउनुपर्ने उनले बताएका छन्। यता भने नेकपा एमाले सभामुख देवराज घिमिरेको फेरो समाएको छ। दर्शक महानुभावहरू, संसद विघटनको एक महिनापछि सभामुख देवराज घिमिरेले परामर्शमा रहेका छन् भने सर्वोच्चमा परेको रिटबारे कानुनविदहरूसँग उनले छलफल गरिरहेका छन्। एमाले दर्शक महानुभावहरू, सभामुख देवराज घिमिरेको समर्थनमा सर्वोच्च अदालत जाने बताइसकेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओलीलाई पदबाट राजीनामा दिएर नेतृत्व हस्तान्तरण गर्न यता नेकपा एमालेका अधिकांश नेताहरूले माग गरेका छन्। एमालेको दोस्रो बैठकको दोस्रो दिन 134 सदस्यहरूले धारणा राखे। अधिकांशले सांसद पुनर्स्थापनको पक्षमा माग समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले म महानगरमा आएदेखि 23 अर्बको 208 रोपनी सार्वजनिक जग्गा फिर्ता गरेको उनले ठोकुवा गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अतिक्रमित जग्गा फिर्ता निकै धेरै गरेको बताएका छन्। त्यो धेरै फिर्ता जग्गा गर्नेमा अधिकांश नेताहरूले जग्गा हडपेको सरकारी जग्गा उनले बताएका छन्। दर्शक महानुभावहरू, त्यसैले यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफू आएदेखि 23 अर्बको जग्गा फिर्ता गरेको बताएका छन्। मेयर बालेन्द्र शाह बालेनले अतिक्रमित जग्गा फिर्तामा ठूलो प्रगति प्राप्त गरेको उल्लेख गरेका छन्। बिहिबार उनले सामाजिक सञ्जालमा लामो सूचनासहित 208 रोपनी जग्गा फिर्ता गरेको सगौरव उल्लेख गरेका छन्। उनले लेखेका छन्, हामी काठमाडौँ महानगरपालिकामा आएपछि 23 अर्ब रुपियाँभन्दा बढी मूल्यको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1858 रोपनी 14 आना जग्गा अतिक्रमण हटाउनु भएको बताएका छन्। बालेनले स्थानीय सरकार सञ्चालन ऐन 2074 सार्वजनिक सम्पत्ति र जग्गाको संरक्षण व्यवस्थापन र पुनः प्राप्तिको अधिकार स्थानीय तहलाई दिएको उल्लेख गर्दै सोही अधिकारका आधारमा आफू निर्वाचित भएको पहिलो दिनदेखि नै महानगरपालिकाले सार्वजनिक सम्पत्तिमा जफतको पहुँच वृद्धि गर्ने नीतिगत अन्तर्गत अभियान सञ्चालन गर्ने आएको उल्लेख गरेको छन्। उनले भनेका छन्, महानगरपालिकाले कब्जा गरिएका जग्गा फिर्तापछि ती जग्गाहरू पुनः कब्जामा नपरोस् भन्ने उद्देश्यले खुल्ला पार्क, खेलकुद मैदान, स्केटबोर्ड पार्क, हरित क्षेत्र र सार्वजनिक उपयोगका स्थलहरूमा पनि रूपमा विकास गर्ने कार्य अगाडि बढाइएको समेत उनले बताएका छन्। यस क्रममा अतिक्रमणमा परेका केही खोला कोरिडोरहरू पनि हटाइएको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमाले जेनजीहरूसँग निकै जोरी खोजिरहेको छ। निर्वाचन आयोगमा समेत उसले धम्की दिएको छ। निर्वाचन आयोगलाई एमाले सरकार चुनाव गराउने बाटोमा छैन, निषेध र भिडन्ततर्फ उन्मुख भएको आरोप लगाएको हो। नेकपा एमाले वर्तमान अन्तरिम सरकार चुनाव गराउने बाटोमा अग्रसर नरहेको भन्दै आरोप लगाएको छ। बिहिबार निर्वाचन आयोगले आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका विषयमा दलहरूसँग गरेको छलफलमा नेकपा एमाले असंवैधानिक तरिकाले सत्ता कब्जा गरेका व्यक्तिहरूले निर्वाचन बिथोल्ने समयमा निर्वाचन नगर्ने उद्घोष सार्वजनिक रूपमा गर्ने उल्लेख गर्दै त्यस्तो अवस्थामा पहिलेको म्यान्डेट सक्रिय हुनुको विकल्प हुँदैन भन्नु विषयमा सजग र दृढ रहेको बताएको छ। यसैबीच सरकारले चुनावको वातावरण बनाउनका लागि गर्नुपर्ने न्यूनतम काम पनि नगरेको बैठकमा सहभागी एमालेको निर्वाचन विभाग प्रमुख निरञ्जन आचार्यले जानकारी दिएको बताएका छन्। यता पनि दर्शक महानुभावहरू, केही तत्त्वहरू निर्वाचन बिथल्न खोजिरहेको गृहमन्त्री अर्यालले बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचन बिताल्न खोज्न सक्रिय भएको आरोप लगाएका छन्। जिल्ला समन्वय समिति भक्तपुरको कार्यालय अनुगमनको क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने बताएका छन्। सम्झाउँदा नमानेमा सरकारले आफ्नो ढङ्गबाट काम गर्ने चेतावनी दिएका छन्। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै यति बेला यो सरकार जेनजीको सरकार हाहुबाट आएको, यो निर्वाचन गराउन सक्रिय छैन भन्दै भड्काउ अभिव्यक्ति दिएका थिए। केही एलिमेन्ट भड्काउन खोजिरहेको देखिन्छ। उनले भनेका छन्, अब यो एलिमेन्टहरूलाई सकभर सम्झाइ बुझाइ गर्ने नै हो। गृहमन्त्री अर्यालले भने त्यो एलिमेन्टहरूले भड्काउन नै खोजेको हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्दछ, निर्वाचन जसरी नै गराउँछ तोकिएकै मितिमा गराउने गृहमन्त्रीले बताएका छन्। वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष ढङ्गबाट निर्वाचन गराउनको लागि बनेको उल्लेख गर्दै उहाँले तोकिएकै मितिमा सरकारले निर्वाचन गराउने दावी समेत गरेका छन्। निर्वाचनको लागि सबै संवादमा आउनु पर्यो, स्टेक होल्डरहरू संवादमा आउनु पर्यो, सरकारले संवादमा सहजीकरण गर्छ। राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादको लागि आह्वान गरिसकेका छौँ। यस स्थितिमा स्टेक होल्डरहरू कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्नु भएन। उनले भने प्रहरी कर्मचारी या लगायतको मनोबल उकास्ने काम सरकारले गरिरहेको जिकिर गरेका छन्।